रवि लामिछानेको पार्टीभित्र नि पुस्तान्तरण हुने जस्तो देखियो होइन?
होइन, त्यहाँनिर पुस्तान्तरणको बहस त अब सुमना श्रेष्ठले छोडेर गएपछि उठिराखेकै छ होइन।
हो हो
रवि लामिछानेको एकल निर्णयमा र एकल मागमा आधारित भएर राजसभा चलेको छ भनेर त कुरा उठेको छ।
हो
र अस्ति जेनजी आन्दोलनमा जसरी सडकबाट बालेन बालेन भने रवि लामिछाने भनेन, त्यसले पनि युवा पुस्ताबिच चाहिँ अब पछि बालेन पनि के हुने हो थाहा छैन।
हो
अहिले रविभन्दा चाहिँ बालेन लोकप्रिय छन् भन्ने कुरा आयो अस्ति जेनजी आन्दोलनबाट।
हो
अब फेरि जेनजी आन्दोलनको अपनत्व लिएर यसले परिवर्तन गरेन, त्यो कुरामा बालेन पनि बोलेनन् भने फेरि
हो अहिले त बालेनले फेरि विदेशी पनि भन्न थालिसक्यो धेरैले।
फेरि बालेन बोलेनन् भने होइन त्यो बालेनको पनि क्रेज घट्न सक्छ। यस कारण युवा पुस्ताको क्रेज कता जान्छ
मान्छे समय चाहिँ कसैको काबुमा रहँदैन रहेछ है।
त्यो त हुँदो रहन्छ नि। अब हेर्नुहोस् न, बहुमत 2/3 नजिकका सरकार दम्म पालेर बसेका सरकारले होइन, अहिले चाहिँ केपी शर्मा ओलीले भने जस्तो जो हुल्लडबाज गर्छन् तिनलाई बुझाएर हिँड्नु पर्यो भने जस्तै होइन, आफूले हुल्लडबाज गर्ने ठाउँमा आए त अहिले आफू चाहिँ सरकार छोडेर होइन।
त्यही नै
त्यस कारण हल्ला गर्ने ठाउँमा त अहिले प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्नु भएको छ नि, पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री भनौँ अब त। रवि लामिछाने के छ, छुट्ने सम्भावना के देख्नुहुन्छ?
होइन हेर्नुहोस्, मैले त तपाईँहरूसँग अस्ति अध्यादेशै सुशीला कार्कीले ल्याउनुहुन्छ भन्दा नि मैले छुट्ने सम्भावना देख्दिनँ भनिरहेको छु होइन।
हो हो
अब अहिले पनि मैले त्यो तत्काल अहिले छुट्ने सम्भावना चाहिँ देखाएको छैन।
तर अलि न्याय निरूपण चाहिँ अलिकति छिटो कार्यपालिकाले त्यो ढङ्गले गर्न चाहिँ सक्छ, भन्न चाहिँ सक्छ, सुझाउन चाहिँ सक्ला।
होइन, कार्यपालिकाले त होइन, कार्यपालिकाले त होइन, न्यायपालिकाले नै अब चाहिँ यस्तो स्थिति छ होइन।
हो
रवि लामिछानेलाई अस्ति जेलबाट छुटाउनु पनि पर्यो होइन, त्यो सुरक्षाको दृष्टिकोणले।
हो हो हो
त्यस कारण यो मुद्दालाई चाहिँ चाँडै टुङ्गोमा पुर्याउने भन्यो भने पनि हेर्नुहोस्, यहाँ त मुद्दाको अङ्गै पुगेको छैन, जीवी राई फरार छन्।
हो हो
अब फरारको हकमा कि मुल्तवी राखेर फैसला गर्नु पर्यो, त्यो सबै अङ्ग पुग्नु त फरार अभियुक्तलाई प्रहरीले पक्रेर ल्याएपछि बयान
मान्छे यो सरकारले अब जीबी राईलाई पनि तुरन्त पक्राउ गर्नु पर्यो, त्यसपछि बल्ल सहज हुन्छ।
त्यो गरे पनि सहज हुन्छ। तर अब अहिले मैले चाहिँ के भन्छु भने सुशीला कार्कीले जस्तै प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको थियो बाहिर, त्यो हिसाबले चाहिँ उहाँले सहजीकरण गर्ने र त्यो देख्ने
हो भन्नाले रविकै फेरमा बोल्नु भएको थियो पहिला चाहिँ होइन, प्रधानमन्त्री नभन्दै।
त्यो सहज गर्ने चाहिँ मैले देख्छु।
हो
तथापि अदालती प्रक्रियाबाट चाहिँ म यो अहिले पनि टुङ्गिने देख्दिनँ र यो तत्काल टुङ्गिँदैन मैले भनेर बोलिराखेको छु है।
भन्नाले अब जस्तो अहिले उहाँ यो कारागार पर्नु भने रूपन्देही जिल्ला अदालतको आदेशले हो होइन। अब उहाँले बिगो बराबरको रकम बुझाउँछु भन्दाखेरि होइन अदालतमै, त्योभन्दा पनि उच्च अदालतले गर्यो, त्यसपछि सर्वोच्चले गर्यो, जिल्ला अदालतमा म बिगो बराबरको रकम बुझाउँछु भन्दा जिल्ला अदालतले नि उच्च अदालतकै अगाडिको निर्णयले सदर गर्यो।
अहिले उल्टा
त्यो हिसाबले अब धेरै ठाउँमा अदालतमा मुद्दा छ होइन, एउटाले छोडे पनि फेरि अर्कोले के गर्ने भन्ने कुराले पनि उहाँलाई अलिकति गाह्रो नै छ होइन।
गाह्रो पर्छ, किनभने अब रूपन्देहीले फैसला गर्यो भने फेरि पोखरातिर अन्तको मुद्दा उठेर फेरि त्यहाँ थुनिदियो भने फेरि बाहिर निक्लिन।
हो।